चुनाव अघि बोलेका बाचाहरू पुरा गर्न हामी तत्पर लागि पर्यौँ है।
एक राति पिलर लगाइयो भने त्यो पिलर थोरै अलिकति उयो भने भाँची जान्छ, फेरि तल मुनि हल्लिजान्छ। एउटा रोडको फलाम लगाएपछि पनि जिन्दगीभरि भयो, किन त्यो तलदेखि माथि
यस्तो हात्ती पाइले राखेर ल्याउनु पर्छ है फेरि फलाम।
त्यत्रो हात्ती पाइले पर्दैन, एउटा पाइपमा यो पाइप भएन तपाईँको यस्तो यस्तो रड हुन्छ, त्यहाँ सर्ट दुई तिनवटा रड भयो।
त्यही हो। अनि त्यो ढुङ्गामाथि ट्याक्कै राख्छु, माथिबाट गिटी कङ्क्रिट हालिन्छ।
फेरि दुई कोना हाल्नु।
माथि त यस्तो हो, जुन हाम्रो यो कसियो नि, यो पिलर आयो नि, अनि त्यहाँदेखि जुन 8 फुट माथि हुन्छ यहाँनिर हुन्छ नि, त्यहाँ त कस्नै पर्छ, त्यो 2 इन्चीले नै कस्नु त्यो होइन। अनि माथि चाहिँ 1.5 इन्चीको हुन्छ सबै यो डाँडा पिन ठोक्ने कैँचीहरू सबै 1.5 इन्चीको हुन्छ।
हो, त्यो चाहिँ 1.5को।
मैले
हाम्रो यो घरलाई अब यसलाई भत्काउने होइन, यहाँ हामीले सुरु गऱ्यौँ। अब यो सबै उखाल्नु पर्ने भयो। के को पाइप? कत्रो गएको छ?
कहाँबाट छ पानीको पाइप, त्यो हेरेर खन्ने हो।
कस्तो हुन्छ भने नि, अब त्यो त वेटमा बिग्रिने हो, त्यो नालामा तल हुँदैन होइन।
अब यो माया गरेरै भएन नि, यो त डाङडुङ पारिहाल्नु।
यो मेवा त जोगाउँदा जोगिन्छ होला त। उता लाग्ला, उता टिचरलाई उता।
ल अहिले
यहाँदेखि उता त ठुलो पो हुन्छ त।
धेरै ठुलो नबनाउन, चिटिक्कको बनाउनु पर्छ।
यत्रो मात्रै हो, यत्रै हो। यही साइडको योभन्दा ठुलो घर हुँदैन है फेरि।
हो कि तर ऊ पनि बिजनेस गर्ने मान्छे यसरी खबर चाहिँ गर्दा राम्रो हुन्छ। उसले लगेर लान्छ नि त, अब सिमेन्ट झार्ने बेला भएको।
त्यो तिनवटा चाहिँ लडाउँदा हुन्छ ल।
एकछिन अहिले डोरी ल्याउँदैछन् कि मैले त्यो सजिलो हुन्छ, बरु मुनि सिमेन्ट फाउन्डेसन बनाइदिने बरु। अनि 9वटा पिल्लर उठाउनु पनि धेरै सिमेन्ट लाग्छ त।
सानो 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 गोलो खालको।
अनि त्यो फेरि टिकाउ पनि हुँदैन। गोलो खालको बनाउने होइन हिजो टिनले हालेर।
जय माटो आउनु।
त्यहाँको घर सबै चटक्क नाप्ने, अनि त्यो भएर घर हेर्दा चाहिँ यसो देखिन्छ नि, अरे नि भन्दै गर्दै गर्दा ठुलो भएर
सुत्ला ल्याउनु हो।
अनि चटक्क सबैतिर नाप्ने त्यो अनुसार होइन त।
मैले भनेको फलाम यत्रो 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 फलाम।
सिमेन्टको लाउँदाखेरि चाहिँ कस्तो हुन्छ नि, 2-3 दिन लाग्छ सुक्नको लागि, फलामै गाड्यो भने झन् राम्रो।
होइन, उता चाहिँ नाप्नु न।
अनि चौडै नाप्ने अब।
उता नाप्नु न, अनि चौडै नाप्नु
पहिला उताबाट त्यो बारदेखिको नाप्नु पर्ने भयो, बारबाट बारलाई कति छोड्ने त्यो हिसाब, बारलाई कति छोड्ने त्यो हिसाबमा, बारलाई कति छोड्ने त्यो हिसाबले।
ल तान्नुहोस् तपाईँ अब।
भित्रबाट हो।
चौडै कति फुट राख्ने?
अनि यता चाहिँ अलिक ठुलो बनाइदियो, यो पानीको बेला चलाउने एरिया।
इन्ची टेप छैन कोहीसँग?
चौडै पनि चौडै चौडै यो चौडै छुट्याउँ न।
होइन, यो पहिला नापौँ न, अगाडि पनि पिलर
चौडै नापेर मात्रै
चौडै नापेर मात्रै निस्किन्छ कि? यहाँ आउनु न।
चौडै पहिला नाप्नु।
यो नाप्नु तपाईँ
होला, नाप्नु।
चौडै नाप्ने अनि त सिधा जाने हो।
त्यो चाहिँ नछोड्नु है। ल त्यहाँ ठोकौँ अब। हजुर। अब यता जाउँ है।
अब यताबाट यहाँ मिलाउनु पर्छ।
यो फिक्स गरौँ।
ठोक ढुङ्गाले।
यसलाई पनि रोक्यौँ।
रुमाले मिलाउनु बाँकी छ नि त अब।
अब रुमाले हान्नुपर्छ।
यस्तो फड्किहाल्छ।
अब यसैले रुमाले हान्दा भयो। यो यसलाई पनि ठिक ठोकौँ।
त्यसलाई ठोकौँ त। हो, त्यसलाई फेरि ठोकौँ त जानु।
यहाँ कहाँ हो?
लौ।
फरक पर्दैन।
सुपारी त बस्दैन, सुपारी त ढल्छ।
अझै नुङ अझै तल ठोक्नुपर्छ।
रुमाले मिलाउँदा यहाँ झर्छ, यहाँ आउँछ हौ पोस्ट यहाँ।
घटाउनु पर्छ, घटाएर यो घटाउनु पर्छ नि त, भित्र हाल्नुपर्छ नि त।
घटाउने होइन, रुमाले मिलाउँदा त
कि बढाउनु पर्यो यो कि घटाउनु पर्यो?
पर कल्ला असर पर्छ के।
अन्त यो यहाँ तल सर्छ क्या।
कतिवटा छ भने?
ए होइन, रुमाले मिलाउनु त्यो त कहाँ आउँछ त।
एकछिन ल, एकछिन ल, एकछिन हेर्नु ल।
कैँची हानौँ सक्यो।
यहाँनिर हो।
कैँची हानौँ अनि सक्यो। बाइक छिर्छ मजाले, यत्रोमा बाइक छिर्छ जान्छ अनि कहाँ?
बालुवा होइन, सिमेन्ट बोकेर आउँदैन।
यो लड्दाखेरि
यहाँनिर चाहिँ हामी व्यवस्थित नै बनाउने कुरा गरिरहेको छौँ।
हो किन होइन?
केटाहरू मलाई म सहयोग गर्न चाहन्छु। ल सुपारी काट्ने भनेर भाइ पनि
होसियार होसियार तर्क
हो भाइ, बिस्तारै है।
होसियारपूर्वक।
भयो भयो,
उतापट्टि जाउँ, उता
पहिला यतापट्टि हान्नु कि अनि अलिकति मास्तिरबाट हान्नु।
होइन, यो रुख यता जान्छ त।
जान्छ, जान्छ। ए डोरी, यो मुला ठेल्दै पनि जान्छ हौ यो।
त्यहाँ मान्छेहरू हट्नु है। भयो।
यो त यसो खेल्दै पनि जान्छ नि।
उछिटेर लाग्छ है, यसले साइड हुनु है। दाइ सर्नु, दाइ सर्नु, दाइ सर्नु।
अब यसलाई काटिदिनुपर्छ क्या। यो हामीले कहीँ
यो अलिकति झार्दिउँ।
बुवा चाहिँ जान्छन् होला हौ। बुढा मान्छे चाहिँ कति गएको कुरा बुझ्नु पर्ने।
यो खम्बा त यही लाउँदा नि हुन्छ त।
1 2 3 go। सबै हाम्रो अलग हो नि त।
यो मेरो आफ्नै घर, मेरो आफ्नै ल्याएको।
यो अलिक यस्तो यस्तो हो कि अलिक यता सानो थोरै झर्केको।
भन्नु न, भन्नु गर्ने भन्नु। त्यो बाबैले बाबैकै उमा है यो बाबै यहाँ घरको बाबै हुन्छ, मोटे बाबै।
खै बन्चर अघिको बन्चर। लु हटौँ है, हटौँ है मान्छे त्यता।
यसलाई अलिक साइड गरेर राखिदिनु।
खै त लुगा दिनु त।
आयो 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 आयो
तान्नु है। स्याबास स्याबास। भनेको ठाउँमा झऱ्यो।
अब यसलाई पनि हान्नु है भाइ, यसमा पनि चढौँ अब। यो चाहिँ दह्रो छ।
है नगरौँ न त्यहाँ भाइ।
यो त
यो अघि नापेको त।
भानु भाइ
के भयो भाइ? होइन एकछिन
जग्गा बाङ्गो छ हौ साथी।
जग्गा बाङ्गो छ कि
घर बाङ्गो देख्छ।
रुमाले मिलाउनु, अझै रुमाले मिलाएको छैन।
फाइनलमा एकछिन भन्नु नि।
तपाईँको
फेरि त सारेको छ त्यहाँ हेर्नु।
यसरी त्यहाँ तिम्रो घर त्यहाँ लाँदा नि घर बाङ्गो देखिन्छ क्या, यस्तो पर्छ। अनि यो
ल ठिक छ। अनि ती नगरी त तपाईँको घरै बन्दैन अनि। रिस्क लिनु हुँदैन जिन्दगीमा, भरे पल्लो घर भत्क्यो भने त अनि। सबै रुख चढ्छ होइन।
ए बाबु उता
उता जाऊ, उता नानी उता पछाडि जाऊ त।
भाइ उता बस न।
लु हान्यो हान्यो हान्यो। बिस्तारै लुगा बिस्तारै बिस्तारै।
लु न अब हामीले त्यो ढाल्दै ढाल्दै गर्छ, हामी लाग्नु उहाँ एकछिनमा मात्रै आउनु।
हल्का तानिराखौँ, हल्का। हो
आउँदैछ आउँदैछ है।
स्याबास। हल्का तानु, हल्का तानिराखौँ।
आयो।
पछाडिबाट रन गायो अब।
हिर्काउँछ मात्रै त।
स्याबास स्याबास स्याबास। काट्नु पर्थ्यो होला है। ठिक छ।
यहाँदेखि सिधा हुन्छ
सबै मिस्त्री नहौ न हौ। अहिले फेरि आएर कसले भन्दा यहाँ सिधा हुन्छ, बिग्रिन्छ त्यसरी साथी।
छैन होइन, हिजोको त्यो ड्रोइङको हिसाबले पनि गर्नु पर्थ्यो। कहाँ गयो त्यो हिजोको खाता?
मान्छेहरू मुखले मात्रै बोल्छ हौ त यहाँ, यस्तै हो। हामी कडा हो, हामी मिस्त्री चाहिँ हानिदिउँ।
कुनिया मिल्छ त?
कुनिया मिलाउँ न, कुनिया म यताबाट जिरो हान्ने। भाइ यो भित्रभित्रको यो होइन हाम्रो घर
फाउन्डेसन।
ब्रेथ नाप्नु त, चौडाइ नाप्नु त, तल्लो
यता यता चौडाइ नापौँ न त लु।
हामी सबै मिस्त्री नै मिस्त्री।
लु त त्यहाँ कुन चाहिँ हो?
यो कुन हो यो फाइनल फाउन्डेसन?
यो हो।
यो हो।
टोपी लाउने भाइ।
यो अगाडिको
यो हो नि, यसको सिधा खोइ त्यहाँ।
त्यहाँ भन्नु त कहाँ कसो गर्दा सिधा हुन्छ मिलाउने।
भाइ कुन पो यहाँको माथिल्लो यो खै यहाँको यसको सिधा।
पल्लो कि त्यो?
बाहिर त त्यो डोरी टाङ्ने हो त्यो।
ए अँ, त्यही रहेछ।
ल ठिक छ ल।
पहिले त हामी कति बाई कतिको घर बनाउँदैछौँ भन्ने नै थाहा छैन।
यसकै नापको दाइ, दाइ दाइ, यसकै नापको, यसकै नापको।
कति चाहिँ त अनि यहाँ कोठा कतिवटा छ? 12 बाई 12 को आउँछ। एकैछिन हुन्छ नि, कोही नाप्ने
हेर्नु त 25 होइन।
बाटो चाहिँ राखिदिउँ न जसरी हुन्छ।
होइन, घर त यहाँ उता मात्रै हुन्छ नि, यता आउँदैन नि त घर त।
वाल चाहिँ यहाँदेखि यता हुन्छ होइन।
ए तरिका यहाँ हाती छिर्छ कि बाइकको कुरा गर्नुहुन्छ तपाईँ?
यहाँ होइन, यहाँ होइन, यहाँबाट मात्रै हुन्छ, यहाँबाट।
यहाँबाट भित्र यो बेरा, यो यहाँबाट बाइक के को
यो चाहिँ डोरी टाल्नलाई।
ससिता बहिनी होइन भइसक्यो।
यत्रो जग्गा छ यहाँ, बलिस यहाँ झरिहाल्छ नि।
नबोल्नु न, जानु तपाईँ सिँगाईमा गइहाल्नु।
त्यो जोड्नु ओर्नु त जान्दैन नि त अब हाम्रो टोलीहरूले। त्यसले गर्दैन तपाईँले। ल त्यो त अहिले नभए नि भोलितिरबाट एकछिन। यहाँ अब सबै कोही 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 बुधबारे स्थानीय समिति अनि उहाँहरूले अब म चिनाएको सबै छ नि अब यहाँनिर हाम्रो बिचारीहरू यहाँ सबै उहाँहरू, तर अब खोइ
जय माटो।
भट्टाउन आउँदाखेरि गरेको छन् क्या। म पनि त त्यतिखेर थिएँ, मेरो चाहिँ उता म के अरे।
सुरु चाहिँ आजैदेखि अब भर्खर लगाइहाल्नु।
त्यो त गरिहाल्छ नि पैसा।
ढुङ्गा बोक्ने चाहियो भने भन्नु है। ढुङ्गा बोक्नु जानुपर्छ जस्तो।
लु होइन, दाम मिलाउनु पर्छ नि।
हामी ढुङ्गामा गयौँ, हामी ढुङ्गामा गयौँ है ल।
एक दुईवटा त्यो हो, त्यो बोतल पानी बोक्नु त पानी बोक्नु भरे त्यहाँ साह्रो पर्छ हौ। छिटो हुन्छ ल।
यो चाहिँ कसरी जोगाउनु नि यो
पाइप निस्क्यो मुनिबाट ल।
यस्ता नाथे तर एउटा झम्पल चाहिँ चाहिन्छ हामीसँग।
मै हो नि घर।
जेसन यहाँ सुन्नु न, यो मामुले के भन्दैछ? चक्लेट खाँदिनँ भन्नुभयो अरे। मैले भनेको थिइनँ मामु भन्नु।
धेरै उँधो नकोट्याउ न भाइ, त्यो फेरि भाँसिन्छ कि।
मिलाउनु पऱ्यो नि त सिधा।
जितेन भाइ यहाँ नाप्दै हुनुहुन्छ, कति फिटसम्म चाहिँ अनि हो भन्दै यहाँ नाप्दै हुनुहुन्छ।
एउटा खाल्डा पास भयो, एउटा खाल्डो पास भयो।
मैले होइन है नानी, मामाले
निकाल्दा ठिकै हुन्छ। ए हो, 3 फिट जति चाहिँ गराउन, पिलर त अडिनु पर्छ।
सस्तोमा राम्रो।
पानी पस्ने होइन, पुरै लफडा, यो ढल्न आँटेको रहेछ।
पोहोरै ढल्ने हो, खाँबो टेकाएर त
फेरि सुत्केरी होइन, खाँबो टेकाएर जेमतेम अडाएको रहेछ नि त। पैसा कहाँ जान्छ जान्छ कि, त्यो भने जस्तो हुँदैन।
अहिले 1000 रुपियाँ लिएर गयो भने एउटा च्याल्टी भरिँदैन बजारमा।
घर बनाउने मन हुँदा हुँदैन पनि सक्दैन क्या कतिपय कुराले।
घर बनाउनु बस्नु मन कसलाई हुँदैन होला।
नानी नगर न हौ।
यो मान्छेलाई दोष दिनुभन्दा नेपालको व्यवस्थै त्यस्तो छ कि अर्थतन्त्र खराब छ, रोजगार छैन।
माटो चाहिँ राम्रो रहेछ र ढुङ्गे भए चाहिँ खन्नु चाहिँ सजिलो।
पहिले एउटा मरुभूमि हो यो माटो, त्यहाँदेखि आफै आफू पच्चिएर माटो हुँदो रहेछ। मरुभूमि हो पहिले यो सबै। तर मान्छे बस्दै गएपछि मलजल गर्दै गएपछि माटो हुँदो रहेछ।
त्यो त डुब्नु पर्छ 3 फिट।
3 इन्च खन्नु पऱ्यो।
त्यो त डुब्नु पऱ्यो नि।
निस्किने रहेछ त।
यसरी तान्नुपर्छ, अप्ठ्यारो हुन्छ नि त।
अर्को ठाउँ हाल्नु न, त्यहीँ नहाल्नु न। तिनजनाले एकै ठाउँ हाल्नु कस्तो हुन्छ?
अर्को ठाउँ परम होला, पर सक्यो, पर सक्यो।
ए बनाउनु त भाइ। जानुपर्छ खै। जय माटो।
ए बन्चरो।
काम गर्ने भनेपछि इमान्दार भएर गर्ने हो क्या, गफ गर्नेहरूसँग चाहिँ होसियारै। फेरि हामी चाहिँ काम गर्ने भनेपछि थारिहाल्ने। यो श्रम संस्कृतिको यो सहयोगबाट झापा क्षेत्र नम्बर 2 को श्रमदाताहरूले बनाउँदैछौँ।
माटो त गयो त पर भन्दा के भइसक्यो।
हामी ट्रस हालेर बनाउँदैछौँ।
समानुपातिकबाट हाम्रो झापाबाट उहाँ हुनुहुन्छ, जितेन पान्ता
हुनुहुन्छ भन्दा नि हुनुहुन्थ्यो।
उहाँ हुनुहुन्छ।
भाइ कर्नी खोइ बाबु, कर्नी सानो। अब जितेर जानेहरू कता पुगे, के गर्दैछन्? हामी चाहिँ चुनाव अघि बोलेका बाचाहरू पुरा गर्न हामी तत्पर लागि पऱ्यौँ है। म चाहिँ त्यतातिर वास्ता पनि गरेको छुइनँ।
होइन, अहिले नयाँ पार्टी हो, अलिकति के जाति बिउ जागेकै छ होइन।
म चाहिँ लोभ लालच गर्ने मान्छे नै होइन कि।
सपना दिदीले सबै दुलो पारिसक्यो, हामी त हेरौँ न अब।
सम्पूर्ण साथीहरू हुनुहुन्छ। यो देश बनाउन अब हामी सबैजनाले हातैमालो
ल।
जय माटो, जय देश।
देखाइदिउँ न कस्तो दामी हो।
कोही कोहीले भन्छन् माछा मार्न सिकाउने हो, माछा दिने होइन भन्छ कि।
कामसँग सम्बन्ध राख्ने हो।
आउँछ यसो गर्दा यो देशको अरू।
काँधामा राखेर अर्को लुगा लगाइदिनु भएछ।
यो पाराले खन्नुभन्दा दिदी तल
मिल्छ, हुन्छ, हुन्छ।
यस्तो हुन्छ।
अलिक गहिरो भयो।
यो मिलाउनु, यताउता माटो मिलाउनु पर्छ कि यसलाई।
ल एउटा दुईटा तिनवटा तिनवटा त तयार भयो पो।
यो होला होइन भाइ?
एउटा त्यहाँ पनि एकछिन ल, त्यो नाप्नु
यो नि। नाप त।
त्यसले नाप्ने, हल्का बाहिर हल्का आदि छोडेर
यसले आदि बाहिर
सेन्टर त्यहाँ हेरेर नाप्ने।
ल लगभग यो पिलरको भागहरू सकियो, यहाँ एउटा बाँकी छ। यसरी रेडी भइसकेको छ। यता यहाँ यहाँ रेडी भइसकेको स्थिति छ त्यहाँ। अब अगाडि ट्रस माथि बन्छ।